यो 13औं दक्षिण एसियाली खेलकुद सागको पौडी खेल आयोजना स्थल हिटेड स्विमिङ पुल। झट्ट हेर्दा मङ्सिर 15 गतेदेखि सुरु हुने तेह्रौं सागका लागि पौडी पोखरी तयार होला त भन्ने प्रश्न स्वाभाविक नै हो। पोखरीमा टाइल बिछ्याउने काम पूर्ण रूपमा पूरा भएको छैन, छाना हालिएको छैन, न त प्राविधिक विभिन्न कार्य नै पूरा भएको छ। तर यो हिटेड पौडी पोखरी जसरी पनि तयार गर्नुको विकल्प छैन आयोजक नेपालसँग, कारण यसको वैकल्पिक हिटेड पौडी पोखरी नै नेपालमा उपलब्ध छैन। त्यसैले सोमबारदेखि 3 सिफ्टमा 24 घण्टा काम सुरु भएको र अत्यन्त द्रुत गतिमा काम अगाडि बढिरहेको नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिए। सोमबारबाट 70देखि 80 जनाले 3 सिफ्टमा काम सुरु गरेका छन्। फ्याब्रिकको छाना सोमबार आइपुगेको छ र जडान मंगलबारबाट सुरु हुनेछ। यो हिटेड पौडी पोखरी निर्माण किराँतेश्वर कन्स्ट्रक्सन एन्ड ड्रिलिङ कम्पनीको हो। यो कम्पनीले राष्ट्रिय खेलकुद परिषदसँग 2074 सालमा नै 18 महिनामा काम सकाउने सम्झौता गरेको थियो, तर बारम्बार डेडलाइन सरी नै रहेको छ। अन्ततः यो पौडी पोखरी मङ्सिर 3 वा 4 मा पूर्ण रूपमा तयार हुने दावी युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले गरेका छन्।
सातदोबाटोमा रहेको हिटिङ स्विमिङ पुल हो। त्यो स्विमिङ पुलको काम पनि सम्भवतः अब 2-3 गतेसम्म त्यो काम पनि सम्पन्न हुनेतिर गइरहेको छ। अब यही बिचमा ताइक्वान्डोको हल, करातेको हलदेखि लिएर टेनिसको कोर्टदेखि लिएर धेरै पूर्वाधारहरू अब यही बिचमा हामीले बनाउनु पर्दा र यो 1.5 वर्षको बिचमा यी अवधि छोटो अवधिमा काम गर्नुपर्ने कुरा स्वाभाविक यो चुनौती त छँदै थियो।
5 फिट गहिरो पुल 5 गुणा 25 मिटरको बन्नेछ, जसलाई अन्तर्राष्ट्रिय पौडीमा सर्ट कोर्स भनिन्छ। नेपालमा आयोजना हुन लागेको यो तेस्रो ठूलो अन्तर्राष्ट्रिय पौडी प्रतियोगिता हो। यसअघि पहिलो साफ त्रिपुरेश्वरको पौडी पोखरीमा भएको थियो। दोस्रो पटक आठौं साफ भने सातदोबाटो स्थित पौडी पोखरीमा सम्पन्न भएको थियो। यो पटक हिटेड पौडी पोखरी निर्माण कार्य जारी छ, जसको कुनै विकल्प छैन र यो अहिलेको ठूलो चुनौती पनि हो। 20 करोड भन्दा बढीको लगानीमा यो पौडी पोखरी निर्माण कार्य जारी छ। तेह्रौं सागमा पौडीको प्रतिस्पर्धा मङ्सिर 19 देखि 23 सम्म तोकिएको छ। नेपाली खेलाडीले अहिले लिङ्कन स्कुलमा प्रशिक्षण गरिरहेका छन्। प्रतिभा मालीको उत्कृष्ट प्रदर्शनमा दावेदार नेपालले एभिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। नेपालले किर्गिस्तानलाई सोझो सेटमा पराजित गर्यो। ढाका मिरपुर स्थित शहीद सोहरावर्दी इन्डोर हलमा सोमबार भएको खेलमा नेपालले किर्गिस्तानलाई एकपक्षीय खेलमा पराजित गरेको हो। यसअघि नेपालले अफगानिस्तानलाई 3-0 हराएको थियो। पहिलो सेटको पहिलो टेक्निकल टाइम अघि नेपालले खेलमा 8-7 को अग्रता बनाएको थियो। यसपछि नेपालले लगातार 10 अङ्क जोड्दै 18-8 को अत्यन्त सहज अग्रता बनाएको थियो। यसरी पहिलो सेट 25-15 जित्दा नेपालले 1-0 को अग्रता कायम गर्यो। दोस्रो सेट भने केही प्रतिस्पर्धात्मक बन्यो, तर नेपालले 25-19 खेल आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा पनि किर्गिस्तानले नेपाललाई चुनौती दिन सकेन र नेपालले 25-20 तेस्रो सेट आफ्नो पक्षमा पार्दै सोझो सेटको जित निकालेको हो। नेपालको यो लगातार दोस्रो जित हो र दुई खेलबाट नेपालले 6 अङ्क बनाएको छ। पराजित किर्गिस्तानसँग भने मात्र 1 अङ्क रहेको छ। यसरी नेपालले लगातार दोस्रो जित निकालेको छ र नेपाल यो प्रतियोगिताको प्रबल दावेदार पनि हो।